ओहो अनुष्का, तिमी किन रुको हौ? स्काउटको क्याम्प जाने भनेर यति धेरै एक्साइटेड भइरहेको थियो यत्रो दिनदेखि, अहिले ठ्याक्कै स्काउटको क्याम्प जाने बेला आयो अनि तिमी चाहिँ पुरै उहाँ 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 गरेर रुइरहेछौ त के भयो?
रुक होइन या मम्मी, मेरो ड्रामा हो।
ड्रामा हो अरे, यो चाहिँ ड्रामा हो भनेर भनिरहेछ अनुष्काले। हेर्नु है हेर्नु, अनुष्का चाहिँ यो स्काउट जाने दिनको हो के, अस्ति स्काउटको क्याम्प गएको थियो नि त, जाने दिन चाहिँ समृद्धिले चाहिँ पुरै कपाल बनाइदिँदैछिन् कि बेलुकी अनुष्काले के के तयारी गर्यो भन्ने त मैले देखाइदिएको थिएँ है। अनुष्का त यहाँ रुन थालिरहेछ कि जाने बेलामा। अनुष्का चाहिँ अरू बेला पनि नर्मल्ली मलाई छोडेर कहीँ पनि जाँदैन होइन, मलाई पनि कहीँ जान दिँदैन क्या। मैले चाहिँ कहीँ जानुपर्ने भयो, इमर्जेन्सी नै पऱ्यो, जानु पऱ्यो भने पनि अनुष्कालाई यस्तो पिर पर्छ नि। अनि म गएँ भने अनि म फर्केर नआउन्जेलसम्म उरुक्को रुई रुक्को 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 रुई गरेर घरमा बस्ने मान्छेलाई पनि यति धेरै तनाव दिन्छ नि, अनि म हिँड्ने मान्छेलाई पनि त्यस्तै तनाव हुन्छ कि। त्यही भएर पनि मलाई कति धेरै जरुरी कामहरू पर्दा पनि मैले अनुष्कालाई छोडेर चाहिँ गएको छुइनँ क्या होइन। तर अनुष्का चाहिँ यति धेरै एक्साइटेड भएको थियो यति दिनदेखि अब म क्याम्पमा जाने भनेर होइन। त्यसपछि अनुष्कालाई चाहिँ सम्झाइ बुझाइ गरिसकेर अनि यहाँ चाहिँ आमाले टिका लगाइदिनु हुँदैछ, अब जाऊ भनेर। अनुष्का चाहिँ एकदम डान्स मुभहरू गरिरहेछ। हामीले जाऊ न, तिमी यति दिनदेखि जाने, म चाहिँ अब पेट्रोल लिडर हो, मैले जानुपर्छ भनेर भनिरहेको थियौ, तिम्रो लागि राम्रो हुन्छ, तिम्रो कन्फिडेन्स राम्रो हुन्छ भने तिमी जाऊ न भनेर चाहिँ हामीले सम्झाएपछि चाहिँ फाइनली अनुष्का हेर्नु यसरी खुसी भयो। त्यसपछि बुवाले चाहिँ पुऱ्याउन जानु हुँदैछ अनि आमा पनि उसलाई कतिको ब्याग गरौँ बनाएको छ भनेर चाहिँ उचालेर चेक गर्नुहुँदैछ। अनि लुगा कपडाहरू त हो, जुत्ता चप्पल अनि हल्कै छ भनेपछि दादा पनि सुतिरहेको थियो, दादालाई पनि बाई गरेर नि अनुष्का चाहिँ गयो। अब जाऊ नरुइकन भने रुन्ची रुन्ची भनेर मैले चाहिँ जिस्काइदिन्छु, रुयो रुयो भनेर खै रुको खै रुको रुको छैन भने कि। त्यसपछि अनुष्का चाहिँ जाँदैछ होइन। अनुष्काको चाहिँ यो स्काउटको फर्स्ट क्याम्प हो नि त, यहाँ चाहिँ अनुष्काको 6 क्लासदेखि स्काउट हुन्छ कि। अनुष्का चाहिँ नगरकोट जाँदैछ अनि 2 दिन 1 रातको लागि होइन। त्यसपछि अनुष्का स्काउटबाट आएपछि कस्तो कस्तो अनुभवहरू बटुल्यो, के के गर्यो भन्ने कुरा चाहिँ म देखाइहाल्छु। तर अनुष्का एकतिर खुसी पनि छ नि त होइन, केही पाउन केही त गुमाउनु नै पर्छ नि त। नयाँ नयाँ स्काउटको एडभेन्चर गर्ने हो भने त अब मम्मीलाई छोडेर घर छोडेर एक दिन त जानु परिहाल्यो नि होइन। केही पाउन केही गुमाउनुपर्छ, दुवै हातमा त लड्डु नै हुँदैन भन्ने कुरा त सबैजनालाई थाहा छँदैछ। विन सम लुज सम भन्ने चाहिँ अनुष्काले बुक पनि पढेको छ अनि त्यसको समरी गरेर रिभ्यू पनि गरेको छ कि।